पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा बुटोलको नीलकण्ठ बाबा धाममा पूजा, समर्थकहरूले राजा आऊ देश बचाऊ भन्दै लगाए नारा। सर्लाहीको बराथाहमा मृत्यु भएका शाहको परिवारलाई 10 लाख दिने सरकारको निर्णय। सर्लाहीका प्रमुख जिल्ला अधिकारी भन्छन्, मैले गोली चलाउने आदेश दिएको छैन। एमाले दिनभरि भारतलाई गाली गर्ने, राति लैनचौर गएर खुट्टा समात्ने पार्टी हो, कांग्रेस नेता रसाइलीको भनाई। सूर्यदर्शन सहकारीको बदमासी कसरी बन्यो ग्यालेक्सी टेलिभिजनसँग 30 करोडको तमसुक, यसको पुरै जानकारी। एकीकृत समाजवादीमा राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार छान्ने जिम्मा 3 नेतालाई। राष्ट्रिय सभा निर्वाचनमा राप्रपाले पनि सत्ता गठबन्धनसँग भाग खोज्यो। सरकारले मुलुकको स्वाधीनतामा आँच पुग्ने गरी भारतसँग विद्युत खरिद सम्झौता गर्यो, पोखरेलको भनाई। विकास योजनामा भारतीय दूतावासले सोझै रकम दिनु राष्ट्रहित विपरीत छ, झलनाथ खनालको उद्घोष। म्याग्दीमा ढुङ्गाले हानेर वृद्धाको हत्या, 2 जना घाइते। राजनीतिमा खोला तरेपछि लौरो बिर्सने प्रविधि हुनु हुँदैन, कांग्रेसका नेता प्रकाशमान सिंहको धारणा। सीडीओ अफिस ठूलो लुटको अड्डा बन्दैछ, प्रभु शाहको आरोप। प्रचण्डसँग सुदूरपश्चिमका माओवादी संसदको माग, संसदीय दलको नेता र मन्त्री फेरौं। भारतीय दूतावासले नेपालमा खर्च गर्ने 20 करोडमा देव गुरुङको असन्तुष्टि, बन्द भएका सटरहरू अब खुल्छन्, ऊर्जा मन्त्री बस्नेतको भनाई। अर्थतन्त्र चलायमान बनाउन विकास खर्च बढाउनु पर्नेमा जोड। राष्ट्रपति चुनावमा ट्रम्पको योग्यताबारे मुद्दा अघि बढाउन अमेरिकाको सर्वोच्च अदालत सहमत। अमेरिकामा 177 जना यात्रुसहित उडिरहेको विमानको झ्याल खस्यो, 65वटा विमान ग्राउन्डेड। देशभर चिसो बढ्यो, तराईमा हुस्सु र कुहिरो। र अन्त्यमा सुत्केरीलाई तेल मसाज गर्नु जरुरी छ कि छैन, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा बुटोलको नीलकण्ठ बाबा धाममा पूजा, समर्थकहरूले राजा आऊ देश बचाऊ भन्दै लगाए नारा। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। 2 हप्तादेखि भैरवामा आएर बसेका पूर्व राजा ज्ञानेन्द्र शाहले बुटोल उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको नीलकण्ठ बाबा धाम मन्दिरमा पूजा गरेका छन्। पुस 1 गतेबाट सुरु भएको शिवशक्ति 11 अतिरुद्री महायज्ञमा पूर्व राजाले पूजा गरेका हुन्। सो अवसरमा मन्दिर परिसरमा भेला भएका समर्थकहरूले राजा आऊ देश बचाऊ भन्ने नारा लगाएका थिए। पूर्व राजालाई मन्दिरका पुजारी तथा पदाधिकारीले स्वागत गरेका छन्। पुस 9 गते भैरवामा परिवारसहित आएका पूर्व राजा यसअघि नलप्रासी बर्दघाट रहेको मन्दिरमा पनि पूजा गरेका थिए। उनलाई पुस 19 गते भैरवामा नागरिक अभिनन्दन समेत गरिएको थियो। उनी कहिले काठमाडौँ जाने अझैसम्म सचिवालयले खुलाएको छैन। सरकारले सर्लाहीको बाराथामा प्रदर्शनको क्रममा भएको झडपमा मृत्यु भएका जयशंकर शाहको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। शनिबार गृह मन्त्रालयले एक विज्ञप्ति जारी गरी सो घटनामा मृत्यु भएका शाहको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने जानकारी दिएको हो। साथै सो घटनाबारे सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। छानबिन समितिको सदस्यमा प्रहरी नायब महानिरीक्षक सुरेन्द्र मैनाली र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक भीमबहादुर बुढाथोकी रहेका छन्। शुक्रबार बाराथाहा नगरपालिका 5 मा प्राथमिक स्वास्थ्य केन्द्र स्तर उन्नति गर्ने नगर्ने भन्ने विषयलाई लिएर भएको प्रदर्शनको क्रममा गोली लागेर शाहको मृत्यु भएको थियो। यसैबीचमा सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलाले आफूले प्रहरीलाई गोली चलाउन आदेश नदिएको बताएका छन्। उनले भनेका छन्, मैले गोली चलाउन अनुमति दिएको छैन, तर प्रहरीले आफूले बोकेको हतियार आन्दोलनकारीले खोस्न खोजेपछि गोली चलाउनु परेको दावी गरेको छ। आन्दोलनकारीले हतियार खोस्न खोजेपछि गोली चलाउनु परेको सर्लाहीका एसपी प्रवीण धितालले बताएका छन्। शुक्रबार कांग्रेस, जसपा, लोसपा र जनमत पार्टीका समर्थनले प्रदर्शन गरेका हुन्। नेपाली कांग्रेसका नेता प्रकाश रसाइले एसनाईले नेकपा एमाले अरू दललाई राष्ट्रघाती बनाएर आफू राष्ट्रवादी बन्न खोजेको टिप्पणी गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा भएका सम्झौतालाई लिएर एमाले र एमालेका नेताहरूले भरम फैलाउने काम गरेको उनको भनाइ छ। रिपोर्ट्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले भारतसँग भएको सम्झौताको विरोध गर्दा गर्दै केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला दूतावास, परराष्ट्र मन्त्रालय र सरकारको कुनै संरचनालाई जानकारी नदिई सत्ता जोगाउन राति 12 बजे भएका भेटहरूलाई पनि बिर्सन नहुने बताएका छन्। उनले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका बेला 10,000 मेगावाट विद्युत 10 वर्षमा खरिद गर्ने गरी भएको सम्झौता नेपाल र नेपाली जनताको हितमा रहेको दावी गरे। उनले यसलाई महत्वपूर्ण कदमको संज्ञा समेत दिए। एस जयशंकर नेपाल आउनुभयो, 10,000 मेगावाट बिजुली भारतले 10 वर्षमा किन्ने भनेको छ। यो नेपाली जनता र नेपालको विकासका निम्ति एउटा महत्वपूर्ण कदम हो, उनले भने। पोखराको सूर्यदर्शन सहकारीले ग्यालेक्सी 4K टेलिभिजनको माउ कम्पनी गोर्खा मिडियासँग गलत सम्झौता गरेको भेटिएको छ। सहकारी डुबाउनेहरूले नै बचतकर्ताको तर्फबाट टिभीमा सञ्चालक गीतेन्द्र बाबु राईसँग 30 करोडको सेयर सम्झौता गरेका हुन्। सहकारीबाट विभिन्न व्यक्ति र कम्पनीको नाममा गएको रकम गोर्खा मिडिया कम्पनीमा पुगेको छ। सहकारीबाट केही करोड सिधै कम्पनीको खातामा गएको छ भने अरू रकम विभिन्न व्यक्तिका नाममा फेक खाता खोलेर उक्त खाताबाट ट्रान्सफर गरिएको हो। तर कति रकम टिभीमा लगानी भयो भने प्रष्ट उल्लेख छैन। सहकारी ठगीको आरोपमा फरार रहेका सञ्चालक समितिका पूर्व सदस्य शिवबहादुर गुरुङ उर्फ महेन्द्र भोटेले मंगलबार जिल्ला अदालतमा हाजिर भएर 30 करोड गोर्खा मिडियाबाट सेयर सुरक्षण भएको बयान दिएका छन्। पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले पनि उक्त तमसुक आफूहरूसँग भएको बताए। तमसुक त छ, तर तमसुकको वैधानिकता छैन उनले भने। ल्याप्चे लगाइएको छ, उक्त ल्याप्चे जीबी गीतेन्द्र बाबु राईको हो या होइन थाहा छैन उनले भनेका छन्। यद्यपि अनुसन्धानका लागि उक्त तमसुक पनि प्रमाणका रूपमा प्रयोग हुन सक्ने श्रेष्ठको भनाइ छ। भोटेको बयानले तमसुकलाई बल पुगेको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेद्वार छान्ने जिम्मा पार्टी अध्यक्ष माधव कुमार नेपालसहित 3 नेतालाई दिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टीको सचिवालय बैठकले सो निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताएका छन्। उनले बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि पार्टीले कति सीट संख्या प्राप्त गर्ने, कुन प्रदेशमा प्राप्त गर्ने र कुन क्लस्टरमा प्राप्त गर्ने भन्ने सम्पूर्ण अधिकार पार्टी अध्यक्ष माधव कुमार नेपाल, पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डे र पार्टी महासचिव घनश्याम भूषाललाई दिएको बताएका छन्। पार्टीका 3 जना नेतालाई सर्वाधिकार दिई गठबन्धनको बैठकमा पठाएको उनको भनाइ थियो। उनले बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धनसँग मागेर सीट प्राप्त गर्न खोज्नु नहुने र प्रतिपक्षकै हिसाबमा बस्नुपर्ने बारेमा पनि छलफल भएको बताइएको छ। यस्तै राप्रपाले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनसँग सहकार्यका लागि छलफल गर्ने भएको छ। शनिबार पार्टी कार्यालयमा बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनमा मिलेर जान सत्ता गठबन्धनसँग छलफल गर्ने निर्णय गरेको हो। यसबारे छलफल गर्न कार्यवाहक अध्यक्ष बुद्धिमान तमाङलाई जिम्मेवारी दिएको छ। गठबन्धनले भाग नदिएमा आफ्नो ढंगले जिम्मेवारी दिने पनि बैठकमा निर्णय भएको एक नेताले बताएका छन्। तमाङले बैठकको माइनेट अनुसार सत्ता गठबन्धनसँग संवाद गर्ने बताइएको छ। सहमति नभएमा अर्को बैठक बसेर उम्मेदवारी बारे पार्टीले ठोस निर्णय गर्ने बताइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले नेपालको स्वाधीनतामा आँच आउने गरी भारतसँग विद्युत खरिद सम्झौता गरेको आरोप लगाएका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणको क्रममा सरकारले गरेको विद्युत खरिद सम्झौतामा नेपालको स्वाधीनतामाथि आँच आउने खालको प्रावधान रहेको उनको जिकिर रहेको छ। शनिबार पार्टी निकट राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालले च्यासली स्थित पार्टी मुख्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले भारतीय विदेश मन्त्रीसँगको छलफलबारे सरकारले आफ्नो पार्टीसँग छलफल समेत नगरेको भन्दै आपत्ति जनाएका छन्। उनले सत्तारूढ गठबन्धनले मुलुकका स्वाधीनता र स्वतन्त्रतामा मुद्दालाई धुमिल बनाउने काम गरेको भन्दै त्यसलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने बताएका छन्। पोखरेलले सत्तारूढ गठबन्धनले सामाजिक सद्भावमाथि आँच पुर्याउने काम गरिरहेको दावी गर्दै त्यसलाई जोगाउनका लागि पनि सबैलाई एमालेमा गोलबन्द हुन पनि अनुरोध गरेका छन्। उनले भने, मुलुकको भुरा राजनीतिक संवेदनशीलताका कारणले हामीहरू धेरै किसिमका संकटहरू झेल्नका लागि अभिशप्त बन्दैछौँ। यसलाई चिर्नका लागि राष्ट्रिय शक्तिहरूको एकताबद्ध हुनुपर्ने आवश्यक छ, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालको विकास परियोजनामा भारतीय दूतावासले सिधै रकम दिनु गलत भएको बताएका छन्। गत बुधबार भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमण आएका बेला भारतीय दूतावासले नेपाली परियोजनामा सिधै 20 करोड रुपियाँसम्म रकम दिन सक्ने समझदारी भएको थियो। यसअघि दूतावासले यस्तो विकास परियोजनामा 5 करोड रुपियाँसम्म दिन सक्ने व्यवस्था थियो। पार्टी कार्यालय आलोकनगरमा शनिबार सचिवालय बैठकपछि पत्रकारसँग कुरा गर्दै नेता खनालले भारतले दिने सहयोग रकम भारतीय सरकारले सोझै नेपाल सरकारलाई दिनुपर्ने बताए। कुनै पनि देशको दूतावासबाट सोझै रकम ल्याउने गरिकन कुनै पनि प्रकारका परियोजना बनाउने कुराहरू हाम्रो राष्ट्रको हितको कुरा हुँदैन, हाम्रो देशको स्वतन्त्रता र सार्वभौमसत्ता अनुकूल हुँदैन, यो राष्ट्रिय हित विपरीत हुन्छ, खनालले भने। उनले भने, यो कुरा 3 करोड दिने कुरा गरियो त्यस बेलादेखि नै गलत हो, त्यसपछि 5 करोड बनाउने कुरा पनि गलत हो र अहिले 20 करोड बनाउने कुरा पनि गलत हो। यदि छिमेकी देश भारतले हामीलाई अनुदान दिने हो भने कति अर्ब कति खर्ब दिने हो त्यो हामी लिन्छौं र मुरी मुरी धन्यवाद दिन्छौं, उनले भने। नेपाल सरकारले आफै योजना बनाएर कार्यान्वयन गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने भन्दै खनालले भने, यो अधिकार यो गठबन्धन सरकारले सुरक्षित राख्न सकेन, त्यस कारणले यो राष्ट्रहित विपरीतको कुरा हो, उनको भनाइरहेको छ। म्याग्दीको मालिका गाउँपालिका 7मा शनिबार दिउँसो धारिलो ढुङ्गा छपनीको प्रहार गरेर एकजनाको हत्या भएको छ भने दुईजना घाइते भएका छन्। छपनी प्रहारबाट मालिका 7 बिङवाङकी 70 वर्षीय मनिषा गर्बुजाको घटनास्थलमै मृत भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब परीक्षक मदन कुँवरले जानकारी दिए। उनका अनुसार मनिषाकी 7 वर्षीय नातिनी प्रियंका गर्बुजा र छिमेकी 66 वर्षीय अमृता जुगाली घाइते भएका छन्। घटनास्थलमा पुगेका डीएसपी कुँवरले हत्यामा संलग्न व्यक्तिको पहिचान र खोजी भएको बताइएको छ। मनिषालाई छपनी प्रहार गरेको देखेर बचाउन गएका प्रियंका र अमृतालाई आक्रमणकारीले चिरपट प्रहार गरेर घाइते बनाई भागेको स्थानीयको भनाइ छ। घाइते दुवैलाई थप उपचारका लागि दरबाङबाट हेलिकप्टरमा पोखराको मणिपाल शिक्षण अस्पताल ल्याइएको छ। उनीहरूको दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि पोखरा ल्याइएको हो। प्रियंकाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरीले एकजना शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। घटनाको विस्तृत अध्ययन र अनुसन्धान भइरहेको, पक्राउ परेका व्यक्तिको नाम सार्वजनिक नगरिएको प्रहरीको भनाइ छ। पूर्व उप प्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिमा विश्वसनीयता महत्वपूर्ण हुने बताएका छन्। नेपाली कांग्रेस ललितपुर क्षेत्र नम्बर 3 को प्रदेश ख क्षेत्रीय कार्य समितिद्वारा आयोजित संगठन शुद्धिकरणका लागि परिकल्पना विषयक प्रशिक्षण कार्यक्रममा नेता सिंहले सो कुरा बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, राजनीतिमा खोला तरेपछि लौरो बिर्सने प्रविधि हुनुहुँदैन। संविधान सभाबाट संविधान जारी भएपछिको निर्वाचनमा कम्युनिस्ट पार्टीहरू सरकारमा सामेल भएका तर उनीहरूले स्थानीय सरकारलाई सुदृढ बनाउनुको सट्टा सत्ताको खिचातानीमा लागेर अहिलेको अवस्था सिर्जना भएको बताएका छन्। तीनवटै तहका सरकारलाई बलियो बनाउनु पर्नेमा उनीहरू संवाद भंग गर्नेतिर लागे। नेपाली कांग्रेसको नेतृत्वमा जारी भएको संविधानलाई जोगाउन पार्टी क्रियाशील हुनुपर्नेमा जोड़ दिँदै उनले भनेका छन्। बागमती प्रदेशका उपसभापति तथा संविधान सभा सदस्य चन्द्र महर्जनले अनुशासित भएर प्रशिक्षणमा सहभागी हुन कार्यकर्तालाई निर्देशन दिँदै टोल समितिसम्म कार्यकर्तालाई सक्रिय रहन अनुरोध गरेका छन्। उनले कार्यकर्तालाई देशको संविधान र पार्टीको विधान अध्ययन गर्न पनि सुझाव दिएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले मिटर ब्याज पीडितको नाममा जिल्ला प्रशासन कार्यालयमा लुट भइरहेको टिप्पणी गरेका छन्। उनले एक कुराकानीमा भनेका छन्, सिडिओहरूको कानून विपरीतको मनोमानीले मिटर ब्याज पीडितहरू झनै पीडित बनेको दावी गरेका छन्। उनले भने, अदालतमा सुनवाई हुने इस्यु जबरजस्ती सिडिओ अफिसमा लगिएको छ। नेपालको कानूनले त स्पष्ट भन्छ कि मिटर ब्याजी सम्बन्धी अर्थात् अनुचित लेनदेनको विषय अदालतमा सुनवाई हुनेछ भनिएको छ। तर आज सरकारले कानून शासनको उपहास गरेको छ।
कानूनी शासनको मजाक बनाउँदै यो विषय जबरजस्ती सीडीओ अफिसमा सुनवाई भएको छ। उनले भने, म माननीय गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु, कुन कानून अन्तर्गत यस्ता मुद्दा सीडीओ कार्यालयमा सुनवाई भइरहेको छ भन्दै प्रश्न गरेका छन्। अनुचित लेनदेनको सुनवाई गर्ने क्षेत्र सीडीओ अफिस हो होइन भने किन भइरहेको छ प्रश्न गरेका छन्। यस्तो तमासा बन्द गर्नुहोस्। अध्यक्ष शाहले यस्ता मुद्दामा पीडितलाई झनै पीडित बनाउने काम गरिएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्र सुदूरपश्चिमका प्रदेशसभा सदस्यहरू संसदीय दलका नेता र मन्त्री फेरबदल गर्न माग गरेका छन्। माओवादीबाट निर्वाचित प्रदेशसभा सदस्यले शनिबार पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर दलको नेता र मन्त्री फेर्नुपर्ने माग गरेका छन्। बालुवाटार भेटमा सहभागी प्रदेशसभाका सदस्य अक्कल बहादुर रावलले दल र सरकार शुद्धिकरण गर्नुपर्ने कुरा गरेको बताएका छन्। हामीले अध्यक्ष र उपाध्यक्ष कमरेडलाई भेटेर दल र सरकारमा शुद्धिकरण गर्नुपर्छ भनेका छौं, राहुलले भने। हाम्रो एजेन्डालाई उहाँले सकारात्मक रूपमा लिनु भएको छ, उनको भनाइ छ। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री तथा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँग भेटेका सांसदहरूले सकारात्मक जवाफ पाएको बताएका छन्। प्रधानमन्त्रीलाई भेट्न सभामुख भीमबहादुर भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री गीता मल्ल, प्रदेशसभा सदस्य अक्कल बहादुर राहुल, मनबहादुर धामी, शिवसिंह ओली, ओम विक्रम भाट, सरल लक्ष्मी विक बालुवाटार पुगेका थिए। भारतीय विदेश मन्त्री जयशंकरको नेपाल भ्रमणको क्रममा बिहिबार भएको 4 बुँदे सम्झौताप्रति सत्तारूढ माओवादी केन्द्रका महासचिव देव गुरुङले असन्तुष्ट देखिएका छन्। खास गरी उच्च प्रभाव सामुदायिक विकास परियोजना अन्तर्गत खर्च गर्ने रकम बढाएर 20 करोड़ रुपैयाँ पुर्याइएकोमा भारत नीतिप्रति उनले आशंका व्यक्त गर्दै असन्तुष्टि जनाएका हुन्। काठमाडौँ स्थित भारतीय दूतावासले खर्च गर्दै आएको 5 करोड़को सिलिङलाई बढाएर नेपालमा सिधै 20 करोड़ रुपैयाँसम्म खर्च गर्न सक्ने गरी सम्झौता भएको थियो। भारतले साना विकास परियोजनाको शीर्षक नै परिवर्तन गरी 20 करोड़को उच्च प्रभावयुक्त सामुदायिक परियोजनामा सम्झौता भएकोमा उनले भारत नीतिप्रति आशंका व्यक्त गरेका हुन्। भारतको सत्ता पक्षले नेपालमा अंग्रेज साम्राज्य पालादेखि नै राजनीतिक प्रभुत्व जमाउँदै आएको सर्वविदितै छ। उसले नेपालमा राजनीतिक प्रभुत्व मात्र होइन, धार्मिक, सांस्कृतिक, जल, जमिन, उद्योग, खनिज, आकाश लगायत सबै क्षेत्रमा अतिक्रमण गर्दै आएको छ। उनले भने, उच्च प्रभावयुक्त सामुदायिक शीर्षकमा 20 करोड़ सिधै खर्च गर्न सक्ने प्रावधानले अब छिमेकीहरू विरुद्ध सैन्य दृष्टिले अगाडि बढ्न खोजेको हो कि भन्ने शंका व्यक्त भएको छ। उनले भने, भारतको पछिल्लो नीति यसअघि अमेरिकी साम्राज्यले सैन्य प्रभाव रहेको अफगानिस्तान लगायतका मुलुकहरूमा शीघ्र प्रभावयुक्त परियोजनासँग मिल्दोजुल्दो छ। अमेरिकीले मनोवैज्ञानिक प्रभाव पार्नका लागि यस्ता परियोजना सञ्चालन गर्दै आएका छन्। अमेरिकी राजनीतिको सिको गर्दै भारतले नेपालप्रति सैन्य रणनीतितर्फ उन्मुख भएको हो कि भन्ने धेरै आशंका जन्माएको छ। यसप्रति देशभक्त कम्युनिस्ट शक्तिहरू एकजुट हुनुपर्छ, उनले भनेका छन्। तर माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त रकम भारतले जसरी मन लाग्यो त्यसरी खर्च गर्न नपाउने बताउँदै सम्झौताको बचाउ गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आर्थिक अवस्थामा लयमा फर्किन लागेको बताउँदै बन्द सटरहरू खुल्ने दावी गरेका छन्। कोभिड महामारीले विश्व अर्थतन्त्रमा पारेको प्रभावबाट नेपाल पनि अछुतो हुन नसकेको उनको भनाइ छ। कोभिड महामारीले विश्व अर्थतन्त्रमा परेको दबावबाट नेपाल पनि अछुत रहेन, बिस्तारै अर्थतन्त्र लयमा फर्किँदैछ। बन्द भएका सटरहरू अब बिस्तारै खुल्दैछन्, मन्त्री बस्नेतले भने। उनले सरकारले निर्माण व्यवसायको बाँकी भुक्तानी पठाइसकेको जानकारी समेत दिएका छन्। शनिबार नेपाल उद्योग व्यापार महासंघको दोस्रो वार्षिक साधारण सभामा बोल्दै नेपाल श्रीलंका बन्छ भन्ने हल्ला बीच वर्तमान सरकार बनेको बताउँदै अब त्यस्तो नरहेको समेत बताएका छन्। नेपाल श्रीलंका बन्छ भन्ने हल्ला अब छैन, बिस्तारै देश बर्बादीतिर होइन समृद्धितिर अघि बढेको छ। चुनौती र दबाव भने अवश्य छन्, मन्त्री बस्नेतले भनेका छन्। मन्त्री बस्नेतले 12 वर्षमा 29,000 मेगावाट विद्युत उत्पादन गरेर देशलाई समृद्धिको यात्रामा अघि बढाउन सरकार लागि परेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले आफैबाट सुशासनको अभियान सुरु गरेको बताउँदै मन्त्री बस्नेतले तथ्यहरूले देश प्रगतिको दिशातिर गएको दावी पनि गरेका छन्।
अमेरिकी सर्वोच्च अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प राष्ट्रपति पदका लागि उम्मेद्वार बन्न पाउने नपाउने विषयको मुद्दामा सुनवाई गर्ने जनाएको छ। कोलोराडोको अदालतले चुनावमा अयोग्य ठहराएपछि ट्रम्पले त्यस विरुद्ध पुनरावेदन दिएका थिए। ट्रम्पको पुनरावेदन मुद्दा अघि बढाउन सर्वोच्च अदालतका न्यायाधीशहरू सहमत भएको बीबीसीले जनाएको छ। फेब्रुअरी महिनामा हुने सुनवाईको आदेश देशव्यापी रूपमा कार्यान्वयन हुने अमेरिकी सर्वोच्च अदालतले जनाएको छ। कोलोराडो पछि मेन राज्यमा पनि ट्रम्प राष्ट्रपति पदमा उम्मेद्वार बन्न अयोग्य रहेको आदेश भएको छ। अरू कैयौं राज्यमा ट्रम्पलाई चुनावका लागि अयोग्य ठहर गर्न माग गर्दै मुद्दाहरू दर्ता गरिएका छन्। 3 वर्ष अघिको अमेरिकी संसद भवनमा भएको आक्रमणको घटनाका बेला ट्रम्प देशद्रोहमा संलग्न भएको आरोप लगाइएको छ। अमेरिकाको संविधानको 14औं अधिवेशनले देशद्रोह वा विद्रोहमा संलग्न जो कोहीलाई संघीय पद धारण गर्न अयोग्य ठहराउँछ। तर ट्रम्पका वकिलले त्यो राष्ट्रपति भइसकेका व्यक्तिका हकमा लागू नहुने तर्क राखेका छन्। अमेरिकाको ओरेगन राज्यमा उडिरहेको एक विमानको झ्याल खसेपछि आकस्मिक अवतरण गरेको छ। पोर्टल्यान्डबाट ओरेगन हुँदै ओटारियाको लागि उडेको अलास्का एयरलाइन्सको विमान उड्दा उड्दै झ्याल खसेको हो। उडेको 35 मिनटमै विमानलाई पोर्टल्यान्डमा आकस्मिक अवतरण गराइएको र यात्रु तथा चालक दलका 177 जना सकुशल रहेको बीबीसीले जनाएको छ। झ्याल नै खसेपछि विमानभित्र खैला बैला मचिएको थियो भने हावाको चापको कारण विमानलाई नियन्त्रणमा राख्न चालक दलका सदस्यलाई हाम्मे हाम्मे परेको थियो। यो घटनापछि अलास्का एयरलाइन्सले बोइङ 737 मार्क्स 9 सिरिजका सबै 65वटा विमानलाई निरीक्षण गर्न अस्थायी रूपमा ग्राउन्डेड गरिएको जनाएको छ। सबै जहाजको परीक्षणपछि मात्रै उडान हुनेछ। विमान निर्माता कम्पनी बोइङले घटनाको बारेमा जानकारी भएको र थप जानकारी संकलन गर्न काम गरिरहेको बताइएको छ। अलास्का एयरलाइन्सका सीईओ बेन मिनकुचीले 16,000 फिट उचाइमा रहेको जहाजबाट झ्याल खसे पनि सुरक्षित अवतरण गराएको भन्दै चालक दलका 6 जना सदस्यको प्रशंसा गरिएको छ। पछिल्ला दिनमा तापक्रम निरन्तर घट्दा देशभर चिसो बढिरहेको छ। संघीय राजधानी काठमाडौँसहित देशैभर चिसो ह्वात्तै बढेकाले यसबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार काठमाडौँको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस तथा अधिकतम तापक्रम 17 डिग्री सेल्सियसमा झरेको छ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपात भए पनि आगामी 3 दिनसम्म उल्लेखनीय मौसम प्रणाली नरहने मौसमविद अधिकारीले जानकारी दिएका छन्। जुम्लामा सबैभन्दा धेरै तापक्रम घटेर -5.7 डिग्री सेल्सियस रहेको छ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। तराईका थोरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। समाचारको अन्त्यमा सुत्केरीलाई तेल मसाज गर्नु जरुरी छ कि छैन तपाईलाई जानकारी। नेपाली समाजमा सुत्केरीलाई तोरीको तेल लगाएर मसाज गरिदिने चलन छ। सुत्केरी अवस्थामा तेल लगाउँदा महिलाको शरीर बलियो हुने र स्वास्थ्य समस्या कम हुने बताइएको छ। नेपाल लगायत दक्षिण एसियामा यस्तो चलन रहे पनि पश्चिमी मुलुकमा भने शिशु र सुत्केरीलाई तेल लगाउने गरिँदैन। प्रसुति तथा स्त्री रोग विशेषज्ञहरू भन्छन्, सुत्केरी हुँदा तेल अनिवार्य लगाउनुपर्छ भनेर चिकित्सकले सुझाव दिएका छैनन्। सुत्केरी हुँदा अनिवार्य तेल लगाएर मालिस गर्नुपर्छ भनेर चिकित्सकहरूले भनेका हुँदैनन्। त्यसैले तेल नलगाउँदा भविष्यमा शरीर कमजोर हुन्छ भन्नु गलत बुझाइ हो। यद्यपि तेल लगाएमा यसले बेफाइदा भने गर्दैन। चिकित्सकका अनुसार पश्चिमी देशमा तेल लगाउने चलन छैन। मसाजले शरीरलाई आराम दिने र रक्त सञ्चार प्रक्रियालाई चुस्त राख्न सहयोग गर्छ। अहिले त सुत्केरी हुँदा मात्रै होइन, अन्य समयमा पनि मसाज गर्नका लागि स्पा जस्ता मसाज सेन्टरहरू समेत खुलेका छन्। डाक्टरहरूका अनुसार सिजेरियन होस् या सामान्य डेलिभरी, पूर्ण रूपमा महिलालाई निको हुन 6 देखि 8 हप्ता लाग्छ। सामान्य प्रक्रियाबाट सुत्केरी भएकी महिलाले अस्पतालको डिस्चार्जपछि तेल लगाउन सकिन्छ, तर यदि सिजेरियन डेलिभरी भएको छ भने घाउ पूर्ण रूपमा निको भएपछि मात्र लगाउन उपयुक्त हुन्छ। तेलले मालिस गर्दा शरीरमा हुने ढाड दुखाइ र जोर्नी दुखाइबाट राहत मिल्छ। जब बच्चा गर्भमा हुन्छ, शरीरका धेरै भाग तन्किएको हुन्छ, जसलाई मसाज गरेर मात्र बिस्तारै कम गर्न सकिन्छ। त्यति मात्रै होइन, शरीरलाई दिनौं मालिस गर्नाले रक्त सञ्चार राम्रोसँग हुन पाउँछ र शरीरबाट अनावश्यक तरल पदार्थ र विषाक्त पदार्थहरू हटाउँछ। तेल लगाउँदा शरीर हल्का हुनेदेखि तनावलाई पनि कम गर्न मद्दत गर्छ। हामीले मसाज गर्दा के के कुरामा ध्यान दिनुपर्छ त? मालिस गर्न नरिवलको तेल वा तोरीको तेल मात्र प्रयोग गर्नुपर्छ। तेल लगाउँदा हल्का मसाज मात्रै गर्नुपर्छ। तेल लगाएपछि 24 घण्टापछि नुहाउने, किनभने यो समयमा गर्मी खानेकुरा बढी खाने, पसिना र तेलको मिश्रणले शरीर छिटो फोहोर हुने र घाउ पनि पाक्ने सम्भावना हुन्छ। तेल लगाएपछि त्यसमाथि तेल थप्नु हुँदैन। तेल लगाउँदा सधैँ तलको भागदेखि माथितर्फ लगाउनुपर्छ ताकि रक्त प्रवाह माथिल्लो दिशामा पनि राम्रो हुन सकोस्। तेल लगाउँदा एक्जिमा वा एलर्जी देखिएमा मालिस गर्नु हुँदैन। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।